कोरोना महामारीको पहिलो र दोस्रो लहरमा संक्रमणको हटस्पट बनेको विराटनगर तग्रिने प्रयासमा रहँदा पछिल्लो समय पुनः संक्रमणको जोखिम बढ्न थालेको छ। लकडाउन निषेधाज्ञा र आम नागरिकलाई कोरोना विरुद्धको खोप लगायतका उपाय लगाएपछि न्यूनीकरण हुँदै गएको संक्रमणको जोखिम पुनः बढ्न थालेको हो। सीमा नाकामा आवश्यक कडाईको अभाव र नागरिक स्वयं पनि सचेत नबन्दा पछिल्लो समय जोखिम बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्क अनुसार पछिल्लो 7 दिनमा मात्रै प्रदेश 1 मा २६३ जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ, जसमा साउन 7 गते 21, 8 गते 25, 9 गते 52, 10 गते 39, 11 गते 37, 12 गते 51 र 13 गते 38 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो समय शून्यतामा पुगेको प्रदेश 1 मा सक्रिय संक्रमितको संख्या आवश्यक सचेतनाको अभावमा पुनः बढ्न थालेको हो। आवश्यक स्वास्थ्य सतर्कता बेगरे बढेको मानवीय चहल पहल र नेपाल भारत बीचको दोहोरो आगमनले पनि कोरोना संक्रमणको जोखिम बढेको मन्त्रालयको विश्लेषण छ।
नेपालको पहिलो energy drink. Drink well, live well.
कोरोनाको संक्रमण बढेसँगै मंगलबार मात्र एक सूचना जारी गर्दै विराटनगर महानगरपालिकाले समेत संक्रमण पहिचान तथा रोकथामको उद्देश्यसहित पीसीआर, स्वाब संकलन तथा एन्टिजेन परीक्षणको कार्यलाई पुनः सुरु गर्ने निर्णय गरेको छ। सिडिओ कार्यालय उत्तरको प्रोजेक्टको पुरानो अफिसमा परीक्षणको व्यवस्था मिलाएको महानगरले जनाएको छ। आम नागरिकले समेत स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्दा संक्रमणको जोखिम बढ्दै गएको महानगरको सहरी स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर विशाल कुमार देव बताउँछन्।
मान्छेमा त्यो खालको सचेतना त्यस्तो खालको देखिँदैन। मेन कुरा चाहिँ जुन हिसाबले जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्ने, त्यो भनेको सामाजिक दूरी कायम गर्ने, त्यस मास्क लाउने, अनि त्यसपछि सेनिटाइजरहरू प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, त्यो कुराहरू अझै पनि नेग्लेक्ट गरेको, हेलचेक्र्याइँ गरेको जस्तो देखिन्छ।
कोरोनाका सक्रिय संक्रमितहरू बढ्न थालेपछि पछिल्लो समय मोरङ प्रशासनले पनि सीमानाकामा कडाई र आवश्यक निगरानीका कार्यहरूलाई तीव्रता दिएको छ। संक्रमणको जोखिम बढेसँगै मोरङका सबै स्थानीय तहहरूलाई सुरक्षाको व्यवस्था मिलाउन निर्देशन गरिसकेको जनाइएको छ। सीमानाकाको दोहोरो आगमनलाई व्यवस्थित गर्ने, मास्क अनिवार्य गर्ने र एन्टिजेन परीक्षण पुनः सुरु गर्ने निर्णय पनि प्रशासनले गरेको मोरङको प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल बताउँछन्।
खास गरी हामीले यो सीमा क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको जुन सुरक्षा चाहिँ परिचालन छ, उहाँहरूलाई पनि मास्कको अनिवार्य प्रयोग गर्नलाई चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ अनिवार्य गर्ने भनेका छौँ र विभिन्न सङ्घ संस्थाहरूले पनि अब यसलाई चाहिँ प्रचार प्रसार गर्ने भनेका छौँ। अब पालिकाहरूले चाहिँ यसलाई माइकिङद्वारा प्रचार प्रसार गर्ने पनि भनेका छौँ।
विराटनगरमा भने गएको साउन 1 गते मात्रै मोरङ कारागारका 54 जना कैदी बन्दीमा कोरोना संक्रमण पुष्टि भएको थियो। कैदी बन्दीमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि एक सूचना जारी गर्दै विराटनगर महानगरपालिकाले समेत सर्वसाधारणलाई अत्यावश्यक कार्य बाहेकको अवस्थामा घर बाहिर ननिस्कन तथा आवश्यक सतर्कता अपनाउन आग्रह गरेको थियो।